न थोत्रो मोत्रोलाई म कन्टिन्यू त्यही लुगाहरू आज लाउँछु, भोलि धुन्छु, त्यही लाउँछु। मलाई नयाँ लाउनुपर्छ, राम्रै लाउनुपर्छ भन्ने छैन। अभावले सिकाएको कारणले होला हैन।
कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले अब ठ्याक्कै 37
यहाँ नानीहरूलाई एकछिन छोडिराखेर उनको आमा भएको ठाउँमा जाँदैछौँ दिदीसँग होइन। जाउँ न दिदी,
थाहा छ तपाईँलाई? थाहा छ नि कहाँ हो दोकान?
अँ, थाहा छ।
थाहा छ नि दिदीलाई। के अरे त्यो आन्द्रा चाहिँ तपाईँले लानुहुन्छ, अनि त्यो आन्द्रा लगेको चाहिँ के गर्नुहुन्छ तपाईँले चाहिँ?
हजुर। आन्द्रा लगेर म चाहिँ सुँगुरलाई दिन्छु, अनि त्यही आन्द्राको पैसाले चाहिँ उसले त्यो रुम भाडा तिर्छ।
अँ
ए कति दिनुहुन्छ
ए
1000 रुपियाँ।
1000 रुपियाँ?
हजुर।
महिनाको?
अँ, महिनाको। अनि दुईवटा एउटा बिक्री हुन्छ एक दिनमा।
अँ अँ
अनि त्यही मैले ठेक्का गरिदिएको छु।
हजुर।
अनि महिना दिनमा अनि उसले 4-5 महिनामा दिनु भन्छ। अनि 4 महिना 3 महिनामा 2000 3000 गरेर अनि त्यसरी दिन्छु। अनि उसले कोठा भाडा तिर्छ। अनि
नाफा भनेको त्यही आन्द्राको रहेछ।
अँ, त्यही आन्द्राको आउँछ उसलाई।
ए
अनि त्यही रुम भाडा तिर्नु चाहिँ ठिक्क हुन्छ।
ए ए त्यो ठाउँ चाहिँ के हो यो?
यो ठ्याक्कै कालिस्थान हो यो चाहिँ, अर्जुनधारा 9 पर्छ।
ए 9 पर्छ।
यो चोकलाई चाहिँ कालिस्थान भन्छ, चिनिन्छ।
त्यो जस्तो नि के अरे यो दिदी छ नि, उसको चाहिँ जन्मै यहीँ हो?
हजुर। अँ, उसको जन्म चाहिँ पर उता उसमा भएको अरे। अनि पछाडि यहाँ,
अँ बाइक आयो, बाइक आयो। अँ अनि
अनि पछाडि यहाँनिर त्यत्तिकै भाडामा अर्काको जग्गामा बसिहिँडे।
अँ
अनि पहिला सुरु उसको आमाले यही कुखुरा पसल
हजुर।
गर्थ्यो। अनि पछाडि छोरीको बिजोक भयो भनेर आमाले छोडेर अनि उसलाई दियो, छोरीलाई दियो।
अँ यता हो।
अँ,
भत्किसकेको रहेछ त नि
सबै भत्किसकेको छ नि।
यो, भत्किसकेको रहेछ।
यो त भर्खर सडक बनाउँदै रहेछ। हेलो,
नमस्ते नमस्ते।
ए
ए
के नाम हो तपाईँको? यता आउनु न।
मेरो बसन्ती सुब्बा।
बसन्ती सुब्बा।
हजुर, लिम्बू।
बसन्ती लिम्बू।
के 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 लिम्बू?
हजुर, थेबे हो यता माइती चाहिँ, घर चाहिँ नेङमाङ हो।
अलि यता आउनु न अलिक एकदम। तपाईँ चाहिँ थेबे अनि माइती चाहिँ
हजुर, माइती थेबे, घर चाहिँ नेङमाङ हो।
नेम्बाङ।
हजुर,
ए तपाईँ चाहिँ ओरिजिनल थेबे?
थेबे हजुर, माइती।
ए
पहाड चाहिँ कहाँ हो?
मेरो बाबाको त यता सिनाम, माइतीपट्टि सिनाम हो।
अँ
अनि अब ससुराली घर चाहिँ उता पश्चिम, अब पहाड त गइएन, पाँच थर होला, पाँच थर भन्नुहुन्थ्यो।
अँ ए पाँचथरको।
यता पश्चिम बिहा भएको नवलपरासीमा
ए पाँचथरबाट नवलपरासी गएको रहेछ। को तपाईँको श्रीमान?
होला, त्यस्तै होला। हजुर, श्रीमान अनि ससुरा बुवा चाहिँ जानुभएको होला होइन।
तपाईँको श्रीमान गएको कि? ए ए ए ससुरा बुवा चाहिँ उता जानुभएको नि। के बनाउँदै हुनुहुन्छ?
हजुर, हजुर
के अर्डर आयो क्या? लु नि त लु, बनाउनु न, बनाउनु।
एकछिन म अलिकति सोधिहाल्छु तपाईँलाई।
अँ
पर तपाईँको घर गएको थियौँ होइन, नानीहरू भेट्यौँ, नानीसँग कुराकानी गऱ्यौँ।
हजुर,
त्यो चाहिँ तपाईँको आफ्नो घरकै भाडा घर हो?
त्यहाँ भाडामा बस्छु, त्यो गुम्बा संस्थाको हो।
ए गुम्बाको घर चाहिँ हो।
ए गुम्बाको एउटा रुम लिएर बसेको छु त्यहाँ।
ए कति दिनुहुन्छ भाडा चाहिँ?
त्यहाँ अहिले 1000 रुपियाँ बत्तीको र बत्तीको अलग्गै लाग्छ, अनि रुमको मात्रै एउटा रुम छ, 1000 रुपियाँ तिर्नुपर्छ।
अँ अँ अनि बत्ती र रुम गरेर कति?
अब बत्तीको त खासै आउँदैन होला,
अँ
एउटा
एउटा बत्तीहरूको, बत्तीको चाहिँ हुँदैन।
अँ अँ एउटा बत्ती
अनि नानीहरू होइन, उहाँलाई चाहिँ माइजू भोक लाग्यो भनेर चाहिँ भन्यो होइन,
100 रुपियाँ
हजुर
अनि हामीले चाउचाउ लिएर बनाइदियौँ।
हजुर।
किन तपाईँले खाजासाजा चाउचाउ चिउराहरू
छोडिदिनु पर्थ्यो नि।
ए आज यहाँ शनिबार हो, सेवाकाई गएँ, चर्च गएर आएर म यता हतार भयो
भुजाहरू?
ए
ए चर्च जानुहुन्छ?
अनि छिटो आएँ। हजुर, चर्च जान्छु।
ए नानीहरूलाई पनि पठाउनुहुन्छ?
तपाईँ
हजुर
नानीहरूलाई पनि पठाउनुहुन्छ?
हजुर, अनि नानीहरूलाई बस्दै गर, म चाहिँ अब दोकान गएँ भनेर आएको थिएँ।
कुन चर्च हो तपाईँहरूको?
मेरो यहीँ हिमालय पेन्टिकोस्टल कालिस्तान मण्डली हो।
ए
ए ल
ल एकछिन, यो त कस्टमर छ अहिले आएको छ, ल
हजुर
अर्डर आएको छ,
अर्डर आएको छ नि, मासु दिनुहोस्, हामी एकछिनमा अलिकति तपाईँको कुरा राख्छौँ।
हजुर,
ल कुखुरा हेरौँ त एकचोटि यतापट्टि।
हुन्छ।
बनाउनु न, बनाउनु, छिट्टो गर्नु ल। अनि तपाईँसँग थोरै कुराकानी गर्ने, अनि त्यसपछि हामी जाने।
ए
ए यो
कुखुरा पनि खासै बेसी रहेछ है, 1 2 3 4 5 6 7 8वटा।
विक्रम
हिजो 10 पिस ल्याएको, हिजो दुईवटा काटेँ, आज यति रहेको छ।
हजुर हजुर।
कति हिजो 10 पिस ल्याउनु भएको?
हजुर, हिजो झारेको।
अनि साउले के दिनु आफू के खानु रहेछ
गाउँको दोकान यस्तै धेरै दिन लाग्छ बिक्री हुनलाई, जे होस्
हेर्नु त। अनि आमामामा दुईवटा तिनवटा कुखुरा बेचेर जे होस्
यो 10वटा कुखुरा बेच्नलाई कति दिन लाग्छ?
4 दिनसम्म त लाग्छ, त्यहाँभन्दा अगाडि चाहिँ सिद्धिँदैन।
ए
4 दिनको दिनमा लास्टमा दुईवटा जस्तो रहन्छ,
दुई
अँ
अनि त्यो रहँदाखेरि फेरि अब झार्नुपर्ने हुन्छ।
अनि कहिलेकाहीँ त उब्रिन्छ पनि होला।
दुईवटा
कुखुरा त उब्रिन्छ नि 3 दिन
अनि त्यो चाहिँ कहाँ राख्नुहुन्छ उब्रेको?
यहीँ।
डिफ्रिज छ
मासु त अनि आफ्नो फ्रिज छैन, अरूको घरमा
मासु चाहिँ
अरूको?
लगेर
ए,
अरूको घरमा राख्नुहुन्छ?
हाम्रो पास्टर आमाको घरमा राख्छु।
आफ्नो फ्रिज पनि छैन।
अनि यहाँ छिमेकी आन्टी भाउजू हुनुहुन्छ, भाउजूको पनि राख्छु।
फ्रिज छैन?
छैन नि
यो दोकान चाहिँ कसको?
यो दोकान एकजना माम हुनुहुन्छ, धरानमा हुन्छ उहाँ चाहिँ।
ए, तपाईँलाई गरी खानु दिएको हो?
अनि हजुर गरी खानु भनेर दोकानको भाडा चाहिँ पर्दैन, उहाँले नै भन्नुभएको छ, मैले नबेचिन्जेल गरी खानु भन्नुहुन्छ।
दोकानको नि भाडा तिर्नुपर्छ।
अनि अब यसो आउँदाखेरि आफूले बुझेर
यो त सामान्य हावाहुरी आयो भने त जान्छ त।
त्यसो भने दुईवटा दिनमा दुईवटा तिनवटा मात्रै कुखुरा बिक्री हुन्छ है?
दिन त हजुर यस्तै जान्छ हौ, 3 दिन 4 दिन कम्तीमा पनि 4 दिन चाहिँ लाग्छ सिद्धिँदैनलाई।
कति फाइदा? 3-4 दिनमा कति फाइदा हुन्छ?
4 दिनमा कति फाइदा हुन्छ?
4 दिन त्यस्तो 1000 रुपियाँ जस्तो बस्छ हौ यो कुखुराहरू सकिँदाखेरि।
4 दिनमा आमामामा, यो 10-15वटा कुखुरा सिधिँदा 1000 रुपियाँ
हजुर हजुर 10वटा
10वटा हो, 10वटा।
10वटा।
15वटा त होइन, एक रेट झार्छु।
ओ, अनि
अब कहिले यस्तो प्रोग्रामहरू हुन्छ नि, अब पार्टी सार्टी हुँदा कहिले अर्डर भइहाल्यो भने चाहिँ छिट्टै नै सिद्धिन्छ। तर त्यो सधैँ हुन्छ भन्ने हुँदैन त्यो होइन, चुक्केर हो।
मर्नु त मर्दैन,
मर्छ नि, मरेन उहाँ भाउजूलाई म डल्लै पठाइदिन्छु।
अनि मरेको चाहिँ के गर्ने? घाटा भएन?
मरेको अब आफूलाई उयो हुन्छ।
घाटा?
हजुर
भनेपछि 3 दिनमा 3वटा कुखुरा बिक्री भयो भने लगभग 4 दिन 5 दिनमा मात्रै 10वटा बिक्री हुन्छ।
हजुर 4 दिनमा चाहिँ 4 दिन 2 दिन 3 दिनमा चाहिँ त्यस्तै।
4 दिन 5 दिनमा मात्रै 1000 रुपियाँ आउँछ नाफा। 4 दिन 2 दिन 3 दिनमा
अरू काम गर्नु पनि मलाई सम्भव छैन नि त होइन। अब नानीहरू हुन्छ, अनि नानीहरूको कारणले गर्दा बिहानको ड्युटीहरू भ्याउँदिनँ पनि, अनि अब यसलाई नै प्राथमिकता दिएर चाहिँ गर्दैछु।
ल
बिहान नानीहरूलाई समय दिनुपर्छ।
अनि बिहान बेलुका नानीहरूलाई समय दिनु सक्नुहुन्छ त?
होमवर्कहरू बिहानको समयमा दोकान खोल्नु भ्याउँदिनँ, त्यसै कारणले होमवर्कहरू हुन्छ।
ए
ती 3जना छ, एकजनाको भए त हुन्थ्यो नि त, ती 3जनालाई होमवर्कहरू हुन्छ है।
बिहान झन् तरकारी बिक्ने समयमा तपाईँ उता बच्चालाई ध्यान दिनुहुँदो रहेछ होइन?
यो समय भएर चाहिँ अनि बिहानको भन्नुहुन्छ नि मलाई यहाँ सबैले, बिहान चाहिँ दोकान खोल्दैनौ
बिहान दोकान खोल भन्छन्।
नानी हेर्नु कि अब यता
बिक्री हुने समयमा भन्नुहुन्छ।
ए ल ल
खोल्नुहुन्छ नि त।
आफ्नो बाध्यता छ।
बनाउनु। कति कति केजीको अहिले अर्डर आएको?
अब खै लाने भन्नुभएको छ, कति कति लानुहुन्छ।
कसले लाने हजुर?
कसले लाने?
हजुर होइन, हामी लान्छौँ, हामी आधी आधी किलो लान्छु त।
ए,
नाना त उहाँ कन्टिन्यू कस्टमर हुनुहुन्छ, अब उहाँहरूलाई अब जति इच्छा लाग्छ उहाँले चाहिँ
ए
आधी किलो लानु आँट्नु भएको?
प्रायः जस्तो लानुहुन्छ।
ल ल ल, आधी किलो बनाइदिनु कि, अनि एकछिन उता गएर कुरा गरौँ न तपाईँसँग, एउटा अलिकति कुरा गर्नु छ क्या।
ए हुन्छ, यहाँ दिइहालौँ न
ल
आधी किलो भनेपछि
अहिले होइन।
ल 1 किलो नै लानु न,
1 किलो नै लानु न।
अब त्यो हेरेर हुन्छ नि बसन्ती।
अलि धेरै बिकाउँ न, अलि धेरै बिकोस् न होइन।
अन्त नि
होइन धेरै भन्दा पनि एकै दिनमा धेरै बिक्नुभन्दा उहाँहरू त कन्टिन्यू खाइराख्नुहुन्छ त, एक पावा भए पनि कन्टिन्यू खाइराख्दा त्यसले चाहिँ राम्रो हुन्छ होला बरु होइन।
ए ए ए हो,
यो अब त बर्खा सिजन आयो, पानी चुहिँदैन?
सुन्छ नि,
हुन्छ।
पानी चुहिँदा पनि काट्नुहुन्छ,
अँ
किनकि बाध्यता छ नि त होइन?
बाध्यता छ, काट्नै पर्ने छ। यो काटिन भने फेरि बिहान बेलुकाको होइन खाना बन्द हुन्छ,
मुख बन्द भइहाल्छ होइन बसन्ती, बन्द भइहाल्छ होइन। अनि नानी
यो काटेन भने मुखै बन्द।
बन्द हुन्छ।
मुखै बन्द हुन्छ, अनि कहाँबाट के गर्नु त? एउटा एउटा उपाय त गर्नु पऱ्यो नि होइन सन्ता?
हो हो हो,
पहिला मेरो श्रीमान हुनुहुँदा चाहिँ होइन, म श्रीमान दोकानमा बस्दिनु हुन्थ्यो, अनि म चाहिँ खेताला पनि जान्थेँ कि।
अँ ए अँ
यस्तो सिजनहरूको हुन्छ नि, अब धान रोप्ने सिजनमा जान्थेँ एक बेला भए पनि।
हो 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 हो। अनि जस केही न केही हुन्थ्यो।
उनीहरूले
ए साँच्ची श्रीमान बित्नु भएको कति भयो?
अब उहाँ असारको 25 गते 2 वर्ष हुन्छ ठ्याक्कै।
छैन यो,
ए
जस तपाईँले चाहिँ अलिक सहर, यो त खासै गाउँ गाउँ जस्तो रहेछ होइन, जस एकदम सहरमा चाहिँ राम्रो ठाउँमा बिक्री हुने ठाउँमा चाहिँ यस्तो दोकान भयो भने त तपाईँले त राम्रै चलाउनु हुँदैछ।
अँ राम्रै चलाउनु हुँदैछ।
अब यो हेर्नु कति मिनट पनि भएको छैन, खालातखुत बनाइसक्नुभयो है।
अन्त कति छिटो बनाउनु भएको?
यसमा तपाईँलाई सबै ज्ञान रहेछ नि त, कसरी गर्नुपर्ने के।
किनभने अब आमा बुवाले नि सबै थोक गर्नुभएको हो नि त, उहाँको पनि आमा बुवाले पनि, बुवाले आमाले चलाउनु भएको,
यो पहिला मेरो मम्मीहरूले चलाउनु भएको, मम्मी बाबाको, अनि मैले गरेको त यो 3 साल 2 साल पुरा भएर
ए
बुवा आमाले त।
3 साल लाग्यो।
अनि कसै चाहिँ अब हाम्रो त धेरै
ए 3 साल लाग्यो। अलि जस्तो नि अलि राम्रो चल्ने ठाउँमा तपाईँले यस्तो व्यवसाय गर्दा त राम्रो हुने रहेछ नि, नानीहरूलाई मजाले पाल्न सक्ने रहेछ क्या है।
अलिक चल्ने ठाउँ एरिया चाहिँ हुनु पर्यो। अब हाम्रो गाउँमा छैन, गाउँकै मान्छेले खानुहुने हो होइन।
अँ त्यो अन्त अहिले चाहिँ हामी यी साना साना नानीको आमालाई पसलमा भेट्यौँ र पसलबाट चाहिँ अलिक वरतिर आएर एकछिन कुरा गरौँ न दिदी भनेर मैले चाहिँ यहाँ आइसकेका छौँ। फेरि पनि हजुरलाई नमस्ते, सेवारो,
नमस्ते सर, जय मसीह।
जय मासी है। हजुरहरू चाहिँ क्रिस्चियन हुनुहुँदो रहेछ होइन?
हजुर।
जस्तो त्यहाँ हाम्रो शान्ता दिदीले बोलाउनु भयो होइन, उहाँले भन्नुभएको थियो हामी आउँछौँ है भनेर।
पहिल्यै मैले भनिरहेको छु आउनुहुन्छ भाइहरू भनेर खबर छोडिदिनुहुन्थ्यो।
ए तपाईँले नै चाहिँ बोलाउनु लगाएको?
होइन, उहाँ भाउजूले चाहिँ भन्नुहुन्छ मैले भाइहरूलाई बोलाएको छु आउनुहुन्छ उहाँहरू भन्नुहुन्थ्यो।
ए आएर चाहिँ के गर्नुहुन्छ भन्नुभयो?
अब तपाईँहरूलाई इन्टरभ्यू लिनुहुन्छ भन्नुहुँदै थियो।
ए हो, अनि सहयोग गर्छ भनेर भन्नु भएन?
हजुर, अब यस्तो भन्नुहुँदै थियो।
ए चिन्ता नगर्नु भनेर भन्नुभयो?
भाउजूले चाहिँ अब नानीहरूको चाहिँ भविष्य देखेर होइन, उहाँको पढाइको लागि चाहिँ विशेष
ए जस्तो तपाईँले कुखुरा बेच्नु हुँदो रहेछ होइन, दिनमा कतिको बिक्री हुन्छ?
दिनमा दुईवटा तिनवटा यस्तै जान्छ। गाउँको पसल हो, गाउँघरमै चल्ने त्यस्तै जान्छ, दुईवटा तिनवटा यस्तै हो दिनको।
हजुर। जस्तो भन्ने बित्तिकै हामीलाई भोक लाग्यो भने साह्रै मन पनि छुयो क्या।
हजुर,
अनि तपाईँलाई चाहिँ दुःख लाग्दैन नानीहरूले मागेको कुराहरू पुऱ्याउनु नसक्दाखेरि?
लाग्छ।
श्रीमान बितेपछि त निकै गाह्रै भएछ तपाईँलाई है।
हजुर,
अनि खाना त्यो सानो नानीले बनाउँछु भन्थ्यो, अनि त्यस्तो सानो नानीले नि खाना बनाउनु सक्छ त?
राति म 8 बजीतिर आउँछु दोकानबाट,
हजुर।
त्यही भएर खानाहरू चाहिँ बनाउँदै गर्छ। अनि ढिलो आउँछु दोकानबाट, त्यसै कारणले उसले सकेको चाहिँ गर्छ, सक्दो काम चाहिँ।
ओहो। अनि
बिहान पनि नानी बहिनीहरूलाई उसले नै गर्छ, स्कुलबाट आएर नि खाजा खुवाउने, घरेसी कामहरू सघाउँछ।
उनीहरू त्यो नानीहरूले भन्यो मलाई मामुले कहिले लुगा किनिदिएको छैन भन्नुहुन्थ्यो, किन
अभाव
किन त्यो कुखुरा बेचेकोले पुग्दैन? जस्तो यी नानीले हेरौँ न, यी च्यातेको लुगाहरू लाएर हिँडिरहेछ होइन, सानो छोरीले होइन, किनिदिनु
त्यस्तै छ खानुलाई
पुग्दैन।
दुःख सुख अभावमै भए पनि होइन, आफ्नो दुःख आफैमा छ।
हजुर हजुर।
बाहिर हिँड्दा हाँसेर हिँड्छु होइन,
ओहो, तर भित्री मन रुखो कसले देख्छ होइन?
देख्छ। मेरो भान्सा रित्तिएको कसैले देख्दैन होइन।
नानीहरूलाई बोर्डिङ पढ्छौँ, अरू नानीहरू गएको देख्दाखेरि जाउँ मलाई पनि लगाइदिनु भन्दैनन्?
भन्छ नि कति रहर गर्छ नानीले बेसी, यो र ठुलीले चाहिँ बेसी रहर गरेको हो होइन। बोर्डिङ पढ्ने, स्कुल गाडी बसमा जाने।
हजुर।
म चाहिँ भन्छु उनीहरूको त बाबा छ, कमाएर ल्याउनुहुन्छ, हाम्रो बाबा छैन तिम्रो भनेर सम्झाउँछु उनीहरूलाई।
केटाकेटीले कहाँ बुझ्छन् त होइन र? कति भयो श्रीमान?
जहाँसम्म रहर चाहिँ लाग्छ नानीहरूलाई होइन, त्यो रहरहरू चाहिँ मैले पुरा गर्न सकेको छुइनँ।
हजुर, श्रीमान बितेको चाहिँ कति भयो?
संस्था होइन, यो गुम्बा संस्था हो। अनि यहाँ एउटा रुम लिएर बसेको छु।
ए यसको भाडा तिर्नुपर्छ
हजुर, 1000 रुपियाँ छ एउटा रुमको।
ए महिनाको?
हजुर,
अनि त्यो दिनमा चाहिँ एउटा दुईवटा कुखुरा बेचेकोले तपाईँ भाडा तिर्नुहुन्छ कि नानीहरूलाई खुवाउनुहुन्छ कि तपाईँ खानुहुन्छ कि? तपाईँले लुगा त किन्नु भएको छ आफ्नो लागि?
अब साँच्चै भन्नुपर्दा चाहिँ गाह्रै हुन्छ होइन, त्यो कुराहरू पनि अभावमै छ, रहर लाग्छ, रहरहरूलाई पनि दबाएर बसेको छु।
तपाईँसँग लुगा त छ लाउने लुगाहरू?
पुरा
हुन त तपाईँहरू क्रिस्चियन हुनुहुँदो रहेछ, तै पनि अब नेपाली समाजमा त दसैँ तिहारले ठुलो छाप पार्छ होइन? दसैँ तिहारमा नानीहरूकोले चाहिँ अब नयाँ लुगाहरू अरू साथीहरूले लगाएको देख्दा माग्दैनन्?
भन्छन्, सम्झाउँछु नानीहरूलाई म होइन।
अरू के के भन्छन्?
लाउने खाने घुम्ने कुराहरूमा रहर गर्छन्, साथीहरू घुम्न गएको कुराहरू सुनाउँछन्, अनि त्यो कुराहरूलाई पनि म सम्झाउँछु नानीहरूलाई होइन। जब पैसा हुन्छ अनि हामी जाने भन्ने कुराहरू राखिदिन्छु।
त्यसो अब हजुर। अनि के अरे कहिलेकाहीँ अब कुखुरा नबिक्दाखेरि निराश भएर फर्किनु परेको दिनहरू चाहिँ छैन?
निराश भन्दाखेरि पनि अब हुन्छ होइन, व्यापार भनेको कसरी कहिले त्यस्तै हुन्छ। निराश त अब सधैँ नै निराशपन नै हुन्छ, तर बाहिर मान्छेले हेर्दा चाहिँ हाँसेकै देख्छ होला। त्यो दुःखहरू चाहिँ लुकाउँछु म, मान्छेहरूसँग सेयर गर्दिनँ, आफ्नै माइती आमाहरूलाई पनि म त्यो कुराहरू भन्दिनँ।
जस्तो जस्तो तपाईँलाई उहाँहरूले हेल्प गर्नुहुन्न?
उहाँहरूको नि अवस्था नाजुकै छ है, त्यस्तै हो। फ्यामिलीमा नि परिवार पनि हामी कमजोरी अवस्थाकै हुनुहुन्छ उहाँहरू पनि। बाबा पनि अस्ति भर्खर खस्नुभयो, फागुन 4 गते खस्नुभएको भर्खर भर्खर।
ए बाबा पनि बित्नुभयो। जस्तो अब तपाईँ मजाले के अरे मासु पसल गर्न सक्नुहुँदो रहेछ होइन? तपाईँले अलिक चल्ने ठाउँमा मासु पसल खोलिदिनु भयो अथवा यो भिडियो हेरेर कसैले लगानी गरिदिनु भयो भने गर्नुहुन्छ?
गर्न सक्छु म यो पेसालाई मैले होइन, सुरुमा मैले गरेको जानेको होइन, पहिला अब एकल हुँदाखेरि त केही जानेको थिइनँ। अनि यो व्यवहारिक भएपछि मैले जानेको व्यवसाय भनेको यही हो। मेरो आमाको थियो व्यवसाय, अनि उहाँले मलाई दिनुभयो। अनि मैले जानेको व्यवसाय यो बाहेक म केही पनि गर्न जान्दिनँ। फेरि हुन त मेलापात खेताला यस्तोहरू त सक्छु, तर अरू कुरा जानेको छुइनँ, सक्छु गर्नुलाई।
जस कसैले अलिक चल्ने ठाउँमा चाहिँ लु म लगानी गरिदिन्छु गर्नु बहिनी भन्यो भने गर्नु सक्नुहुन्छ?
सक्छु।
त्यसपछि नानीहरूलाई राम्रोसँग पढाउन सक्नुहुन्छ है।
हजुर
हामीले त्यो पनि पाटो देख्यौँ र नानीहरूको लागि बोर्डिङ पढ्न, जसरी अनु बहिनीको भाइ बहिनी अनि मिना बहिनीको भाइ बहिनी पढ्नको लागि 10-10 वर्षको जुन बोर्डिङमा एग्रिमेन्ट गऱ्यौँ, त्यो तरिकाको एग्रिमेन्ट गरेर राम्रो बोर्डिङमा चाहिँ यी नानीहरूलाई सिफ्ट गर्न पाइयो भने साह्रै राम्रो हुन्थ्यो। अनि खानको लागि त उहाँले एउटा चल्ने ठाउँमा पसल खोलिदियो भने सक्नुहुँदो रहेछ। यति चाहिँ बुझ्यौँ हामीले होइन।
हजुर
एउटा कुरा सोधिहालेँ, अब पहिला श्रीमान हुँदा त तपाईँको अब दुःख सुख जे भने श्रीमान र श्रीमती दुईजना मिलेर गरेको जस्तो त हुँदैन।
हजुर।
जब एकल हुनुभयो, श्रीमान बित्नुभयो होइन, त्यसपछि चाहिँ कति फरक पाउनुभयो यो समाजमा?
धेरै फरक हुन्छ दुईजना हुनु र एकजनामा होइन।
हजुर,
दुईजना हुँदाखेरि हामी कामहरू बाँटेर गर्थ्यौँ भने अहिले एक्लै हुँदाखेरि सबै जिम्मेवारी आफैले गर्नुपर्छ। बिहान उठेदेखि बेलुका नसुतेसम्म सबै जिम्मेवारी आफैले बोक्नुपर्छ। नानीहरूले खाए नखाएको होइन, अरूको नानीहरू स्कुलबाट आउँदा खाजा खुवाउने घरमा हुन्छ गार्जेनहरू, तर मेरो चाहिँ ठुलो छोरीले नै सबै केयर गर्छ। बहिनीलाई 3जना खाजासाजा खुवाउँछ, अनि उसले भाँडासाँडा सरसफाइ गरेर राख्छ।
दुःख लाग्दैन त्यो सानो नानीले त्यो गर्दाखेरि?
दुःख लाग्छ, अब के गर्नु।
अब यो नानीहरूको भविष्य चाहिँ के सोच्नु भएको छ, कसो गर्ने, केही त सोच्नु भयो होला?
नानीहरूको भविष्य
खै थाहा छैन, अन्यल छ।
विदेश जाऊँ भन्ने एउटा सोच आउँछ मनमा, तर यति सानो सानो नानीहरूलाई छोडेर कसरी जाने होइन, यो मन मान्दैन है।
हजुर,
एउटा वैदेशिक एउटा विकल्प हामी गरिब दुखीको लागि एउटा सपना हुन्छ, तर यति सानो नानीहरूलाई छोडेर जाँदै गर्दा मेरो मनहरू फेरि
हजुर। फाइनल एउटा कुरा भन्छु होइन, तपाईँ जस्तै पीडामा परेका धेरैजनाको सम्पूर्ण सहयोगी मन सहयोगी हातहरू जुटेका छन् होइन, तपाईँको लागि पनि जुट्यो भने होइन सायद तपाईँको जिन्दगी परिवर्तन हुन सक्छ होला। यसरी एउटा गुम्बामा, त्यो पनि एउटा भाडामा एउटा कोठा होइन लिएर, अब गुम्बा पनि अलिकति बजारको भइदिए त राम्रै हुन्थ्यो, यो गाउँको हो होइन। अब हामीले धेरै देख्यौँ होइन, तपाईँले हाम्रो भिडियो हेर्नु भएको छैन होला होइन, योभन्दा पहिलाको भिडियोहरूमा धेरै सहयोगहरू जुटेर तपाईँहरूको जस्तै दुखी पीडितको जिन्दगी परिवर्तन पनि भएको छ। हाम्रै हातले त्यो पैसाहरू बाँडेका हुन् है। यदि पक्कै पनि एउटा आमाको अरू के नै हुन्छ र, सानो सानो नानीहरू छ, ती नानीहरूलाई राम्रो अब्बल शिक्षा दिन सके त्योभन्दा ठुलो अरू चाहना छैन, बस त्यति नै छ। राम्रो पढाउन सकौँ होइन, राम्रोसँगले बस्न सकौँ है,
हजुर
त्यति चाहिँ त अब ओइलिनी भए पनि जग्गा त थियो नि त, अनि हामी आफै काम गऱ्यौँ, ढुङ्गा फुटायौँ, इँटा बोक्यौँ होइन।
थियो।
अब यहाँ चाहिँ के भइदियो भने उहाँको एउटा ओइलिनी जग्गा पनि छैन। अब त्यो नभएको कारणले गर्दा अब घर पनि के देखाउनु उहाँको होइन, त्यो पनि एउटा यो एउटा बाँसघारीभित्र त्यो पनि एउटा सानो गुम्बा, ठुलो पनि होइन। अनि यस्तो पतिङ्गारभित्र बस्नु चाहिँ नि अप्ठ्यारो लाग्दैन?
अप्ठ्यारो भन्दा नि बाध्यता छ सर होइन। हामीलाई बाध्यताले हामीलाई यो परिस्थिति अनि बाध्यतासँग हामीलाई जिउन अनि जुत्न सिकाएको छ।
के गर के गर्नु? हजुर हजुर,
के गर्नु, रहर इच्छा होइन सबै कुराहरू मारिकन अब हामीले यस्तो ठाउँमा बस्न पाउँदा नि एकदम खुसी लाग्छ।
जस अब रहर त छ नि योभन्दा अलि राम्रो ठाउँमा बस्ने होइन, नानीहरू पढाउने होइन।
हजुर।
ठिकै छ। अब तपाईँको यो भिडियो हामी प्रसारण गर्छौँ।
तर यो पनि अब समितिमा अब उहाँहरूको मिटिङ सिटिङ भएर अब होइन, यहाँ यो ठाउँमा मान्छेहरू राख्न मिल्छ मिल्दैन दिनुभयो भने त हामीलाई यहाँ बस्ने दिने नदिने त्यो कुराहरू पनि आउँछ। अनि उहाँहरूको त्यसमा फेरि हामीलाई निकाल्न पनि सक्नुहुन्छ त्यो समयमा चाहिँ। यो हामीलाई यो फिक्स छैन यस ठाउँमा पनि।
भनेपछि फिक्स छैन होइन। पक्कै पनि सम्पूर्ण सहयोगी दाता, सहयोगी मन अनि यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो बसन्ती लिम्बू हुनुहुन्छ। उहाँ एकल महिला भएर एउटा यो बाँसझ्याङको भित्र गुम्बामा चाहिँ एउटा गुम्बाले एउटा धन्न एउटा कोठा दिनुभएको छ, त्यो पनि भाडामा। त्यस्तो ठाउँमा बसेर आफ्नो नानीहरू चाहिँ दिनको एउटा दुईवटा कुखुरा बेचेर नानीहरूलाई चाहिँ खुवाउनु पढाउनु त धेरै गाह्रो कुरा हो। र हामी कुरा गर्छौँ होइन, जेठी छोरीको चाहिँ बनाएको रहेछ होइन।
विषयमा हामी कुरा गर्छौँ।
हजुर, उसको चाहिँ छ
ठिक छ। अब तपाईँले चाहिएको भनेको एकल महिलाले पाउने भत्ता त्यो अनिवार्य पाउनै पर्छ होइन।
अलिकति
र अर्को कुरो नानीहरूको जन्मदर्ता बनाउनुपर्छ। बरु तपाईँ सक्नुहुन्न भने हामी सहयोग गरौँला यो विषयमा है।
तपाईँले नसक्नुको कारण चाहिँ किन, कसरी सक्नु भएन बनाउनुको लागि चाहिँ, पार जानुको लागि चाहिँ?
पहाड होइन, नवलपरासी।
पहाड होइन, नवलपरासी जिल्ला जानुपर्छ हामी चाहिँ होइन।
नवलपरासी
अनि खर्चहरू महँगो छ, भाडाहरू आउनु जानु जुट्न सकेको छैन मसँग होइन।
हजुर।
खानुलाई मलाई मुस्किल छ, गाडी भाडा मात्रै मलाई त्यो बसमा मात्रै 3000 जस्तो लाग्छ आउनु जानु। अनि अटो भाडा अब यताउति कुद्नै पर्छ म कार्यालयहरू जाँदा आउँदा।
ओहो
अनि मैले त्यही होइन त्यही नभएको कारणले चाहिँ म जान सकेको छुइनँ।
ओहो, पक्कै पनि यो भिडियो हेरेर उहाँको चाहिँ जुन एकल महिलाले पाउने भत्ता अनि दुईजना नानीको जन्मदर्ता बनाउनको लागि जानुहोस् तपाईँहरू भनेर कसैले सहयोग गर्नुभयो भने हामी जाने है।
हामी जाउँला है।
अब टेन्सन नगर्नु, हामी सकेको सहयोग तपाईँ पक्कै पनि यो भिडियो हेर्नुभयो भने गर्ने हुनेछ है। अब नआत्तिनु तपाईँ। र हामी जहिले पनि भन्ने गर्छौँ, जसकोमा हामी चाहिँ भिडियो बनाउँछौँ, सम्पूर्ण सहयोगी मनहरूले एकचोटि चाहिँ हात फैलाइदिनु होला। एक थुकी सुकी सय सुकी नदी भने जस्तै सबैजनाले थुक्यो भने त त्यो नदी बन्न सक्छ। तसर्थ उहाँको जिन्दगीमा पनि त्यो नदी समुद्र बनाउन पाइयो भने उहाँको लाइफ मात्रै परिवर्तन हुँदैन, ती नानीहरूको भविष्य उज्जवल हुन्छ होइन।
3जना नानीहरूको भविष्य
भोलि राम्रो पढ्यो भने त त्यो नानीहरू अब्बल पनि हुनसक्छ नि होइन। भोलि गएर ती नानीहरूले कमाउन सक्छ होइन, अरू यसरी नै समाजसेवा पनि गर्न सक्छ। जस नानीहरूलाई पढाउनु चाहिँ पर्छ क्या
पऱ्यो, भविष्य बनाउनु पऱ्यो नानीहरूको है।
है। ल।